दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। हामी साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट प्रसारण हुने गर्दछौँ। विविध विषयहरूमाथि छलफल, बहस, कुराकानी गर्ने गर्दछौँ। आज हामी खास गरी लुम्बिनी प्रदेश केन्द्रित संवाद गर्दैछौँ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री आदेश कुमार अग्रवालज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग हामी सीमा सुरक्षा, प्रदेशको आपतकालीन विपद व्यवस्थापनको तयारीमा सरकारले गरिरहेका गतिविधि, कानुन निर्माण र त्यसको कार्यान्वयनको अवस्थामा देखिएका जटिलता लगायत समग्र विषयहरूमा समीक्षा गर्नेछौँ। सबैभन्दा पहिले आउनुहोस्, आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुर।
नमस्कार नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ? अब विषय प्रवेश चाहिँ खास मलाई यो मनसुन जन्य विपद अब आइराखेको छ सङ्घारमा, त्यहाँबाट प्रवेश गरौँ भन्ने लागेको थियो। तर तपाईँसँग म संवाद गरेको 24 घन्टा अगाडि केन्द्रको सुरक्षा संयन्त्रले यो भारत र पाकिस्तानमा भइरहेको तनावबाट उत्पन्न हुन सक्ने खतरालाई मध्यनजर गर्दै सीमा क्षेत्रमा कडाइको एउटा खालको परिस्थिति सिर्जना गर्नुपर्ने अवस्था आयो भनेर परिपत्र जारी गरेछ। तपाईँ अब आन्तरिक मामिला भनेपछि एउटा गृह प्रशासन पनि तपाईँले प्रदेशको हेर्नुपर्ने हुन्छ। यो खुला सिमाना धेरै भूभाग ओगटेको क्षेत्र लुम्बिनी प्रदेशमा पनि छ। अब आफ्ना नागरिकहरूलाई सुरक्षित राख्न अथवा त्यो द्वन्द्वको बाछिटा चाहिँ लुम्बिनी प्रदेशका नागरिकहरूले बेहोर्नु नपरोस् भन्नका लागि चाहिँ तपाईँहरूको तयारी चाहिँ के छ?
धन्यवाद। अब अस्ति पनि हामीले यो जुन भारत पाकिस्तानको एउटा भनौँ न युद्ध टाइपको जुन माहौल भइरहेको छ र दुई देशको जुन आपसमा एउटा सम्बन्ध अलिकता बिग्रिदो अवस्थामा जुन हामीले हेरिरहेछौँ, पक्कै अब हामी सीमामा बस्छौँ त्यस कारणले यसको अलिकता असर हाम्रो देशमा पनि देखिन्छ। मैले तपाईँको अहिले यो जुन सीमा नाकामा हुने रूपन्देही, नवलपरासी, कपिलवस्तु, बाँके र बर्दियाको तपाईँको तिनटै सुरक्षा निकायसँग मैले मोटामोटी फोनमा कुरा गरिसकेको छु र तिनीहरूलाई मतलब के छ तपाईँहरूको यो बर्डरमा कस्तो गतिविधि, तपाईँहरूको यो जुन भारतीयहरू नेपालमा आउने र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन भारत जाने कुराहरूमा तपाईँहरूले के कस्तो मतलब त्यहाँ एउटा चेक जाँच गरिराख्नु भएको छ, त्यसको बारेमा अवस्था मैले बुझेछु।
प्रबन्ध मिलाइराख्नु भएको
अहिले तपाईँको अस्ति मैले बाँकेको तपाईँको सशस्त्र प्रहरी बलको एसपी साहबलाई र तपाईँको नेपाल प्रहरीको पनि एसपीलाई यहीँ तपाईँको बोलाएर छलफल पनि गरेँ। अब उनीहरूको अहिले तपाईँको प्रत्येक जुन बर्डरबाट जुन मान्छेहरू नेपालमा आउने तिनीहरूको प्रत्येकलाई परिचय पत्र हेरी र तपाईँको पुरै एकदम आइडेन्टिटी उनीहरूको क्लियर गरेर मात्र प्रवेश गर्ने कामहरू भइरहेको छ र हाम्रो तिनटै सुरक्षा निकायहरू एकदम चौकस स्थितिमा छन् र कुनै पनि त्यस्तो घटना नहोस् र हाम्रो यहाँ तर्फबाट कुनै पनि घुसपैठ न हाम्रो भित्र हुनु पर्यो न हाम्रो तर्फबाट कहीँ यताउता हुनु पर्यो भनेर त्यो एकदम सचेत र निगरानी भइरहेको पाएको छु मैले।
भइराखेको छ। अब यो प्रसङ्ग जोडी नै हाल्यो, सीमाको क्षेत्र भएका कारणले गर्दा यो बढ्दो आपराधिक गतिविधि जुन भनिएको छ यसको कारण के हो भने तपाईँहरूले मूल्याङ्कन के के कसरी गर्नुभएको छ र यसको दीर्घकालीन समाधान चाहिँ के हुन सक्दछ भन्ने लाग्छ, खास गरी सीमा क्षेत्रमा?
अब लुम्बिनी प्रदेशलाई तपाईँले हेर्नुहुन्छ भनेपछि मलाई के लाग्छ भने हाम्रो जुन व्यवस्था छ सुरक्षाको त्यो एकदम सुदृढ छ र मजबुत छ। मैले आज म 7 महिना हुँदैछ मलाई यहाँ भनौँ आन्तरिक मामला मन्त्री हुँदाखेरि र हामीले दुईटा सुरक्षा गोष्ठी एउटा कार्यक्रम पनि हामी तपाईँको रूपन्देहीमा पनि गरिसक्यौँ भैरवामा, र तपाईँको 7वटा प्रदेशका आन्तरिक मामला मन्त्री समेत र सङ्घीय गृहमन्त्री समेत हामीले काठमाडौँमा पनि एउटा कार्यक्रम गरे। र लुम्बिनी प्रदेशको तपाईँ अवस्था हेर्नुहुन्छ भनेपछि अरू ठाउँभन्दा पनि हामी सुरक्षाको मामलामा धेरै सुदृढ छौँ र तपाईँको हाम्रो जुन सुरक्षाकर्मीहरू र प्रशासनको साथीहरू जुन छ त्यो मैले वास्तवमा पाएँ, उनीहरू एकदम एक्टिभ र आफ्नो काम एकदम बर्डरमा गरिरहेको छ। अलिअलि हाम्रो समस्या मैले के देखेँ भने तस्करी हुने।
ओके, म ठ्याक्कै त्यहीँ आउँदै थिएँ। जस्तो सीमा क्षेत्रहरूमा चाहिँ अवैध गतिविधिहरूको कुरा छ, तस्करी, अझै मानव बेचबिखनका विरुद्धमा काम गर्ने संस्थाहरूको तथ्याङ्क हेर्ने हो भने त मानव बेचबिखनको जोखिम क्षेत्रका रूपमा पनि सीमावर्ती क्षेत्रलाई लिन सकिन्छ। भलै तपाईँहरूसँग अहिले प्रदेशको प्रहरी नभए पनि भइरहेको जुन संरचना छ यहीलाई प्रयोग गरेर यी तस्करी, बेचबिखन तथा ओसार पसारका घटनाहरूलाई न्यूनीकरण गर्नका लागि सचेतनाको पाटोमा पनि तपाईँहरू काम गर्नुहुन्छ होला।
हजुर,
प्रहरी नभए पनि अरू गतिविधि गरेर चाहिँ यी गतिविधिहरूलाई न्यूनीकरण गर्न सक्ने गरी कस्ता खालका रणनीतिहरू अवलम्बन गर्नुपर्छ, के के गरिराख्नु भएको छ?
अब पहिला कुरा त के बुझ्नु पर्यो भनेपछि हजुरले आफै भनिसक्नुभयो कि प्रहरी समायोजन भएको छैन र हामीलाई प्रदेशलाई अहिले भनौँ न अधिकारविहीन राखिएको छ प्रहरी सम्बन्धी। यो 12 जिल्ला लुम्बिनी प्रदेशमा तपाईँको जति लुम्बिनी प्रदेशको आन्तरिक मामलाले जति नजिकबाट निहाल्न सक्छ, मलाई लाग्छ सङ्घीय सरकारले अलिकता टाइम लाग्छ उहाँहरूलाई निहाल्न। हामीले सूक्ष्मभन्दा सूक्ष्म, सानोभन्दा सानो कुराहरू पनि हामीलाई थाहा हुन्छ, तर हामीलाई अधिकारविहीन राखेको छ सङ्घीय सरकारले। हामीले समन्वय सहकार गर्न सक्छौँ। मैले बारम्बार यो कुरा उठाइरहेको छु कि तपाईँहरू कम्तीमा प्रदेश सरकारलाई प्रहरी समायोजन गरिदिनु पर्यो, प्रहरीको अधिकार हामीलाई दिइदिनु पर्यो। कम्तीमा जुन हामीले जुन एटेम्प्ट लिन सक्छौँ त्यो अहिले हामी के छ भने न हामी निर्देशन दिन सक्ने अवस्थामा छौँ, न हामी उनीहरूलाई कुनै कारवाही गर्न सक्ने अवस्थामा छ। तर हामी समन्वय र सहकार हामी रेगुलर गरिरहेका छौँ र बारम्बार हामीले साथीहरूलाई हाम्रो प्रहरीको तिनटै सुरक्षा निकायलाई कहाँनिर के समस्या छ, जुन हामीले भनौँ हाम्रो यहाँ थुप्रै उजुरीहरू पनि आइरहेको हुन्छ, त्यस कारणले हामीले उनीहरूलाई ठाउँको ठाउँ तपाईँहरू गर्नुहोस्, नै त तपाईँहरूको रिपोर्टिङ हामीले सङ्घीय सरकारलाई गर्नेछौँ र उनीहरूले पनि साथीहरूले पनि सुरक्षा निकायको आफ्नो काम गरिरहेको छन् र हाम्रो समन्वय सहकार भइरहेको छ। तस्करीको कुरामा अहिले तपाईँ हेर्नुहोस्, बाँकेको कुरा गरौँ भनेपछि तपाईँको अहिले नयाँ सिडिओ साहब आउनुभएछ, उहाँले त 100 रुपियाँभन्दा बढीको कुनै पनि सामानलाई भन्सारतिर लाउनु पर्यो भने अहिले व्यापक अभियान चलाउनु भएछ र तपाईँको सशस्त्रको साथीहरूले पनि सीमा नाकाहरूमा बिओपीहरूमा पनि तपाईँको प्रशस्त मात्रामा तस्करीको सामानहरू पकड्ने कामहरू चलिरहेको छ। त्यस कारणले तपाईँको कपिलवस्तु, रूपन्देही, बाँके यो एरियामा अहिले तस्करीमा पनि धेरै कन्ट्रोलहरू आएको छ, नियन्त्रण भइरहेको छ।
नियन्त्रणको प्रयत्न भइरहेछ भने
तर मैले फेरि भने जस्तो यसलाई हदसम्म ठिक गर्न सक्ने अवस्था हुन्थ्यो र हामीले जुन सोचे अनुरूप भनौँ जति हामी भनौँ न अब प्रदेश सरकारले आफू एक्सन लिन सक्ने ठाउँमा नभएर त्यो हामीले अलिकता सहज बस त्यही हो, समन्वय सहकार गरेर हामीले त्यसलाई न्यूनीकरण गर्न प्रयास गरिरहेका छौँ।
सहजीकरणको वातावरण मिलाइदिने मात्रै भूमिका रहने भयो, प्रयास मात्रै छ। रिजल्ट चाहिँ अब भन्सार घटेको घटै छ भन्छ, भन्सारको लक्ष्य भेटाउन सक्दैन, अवैध निकासी भइरहने, तस्करी भइरहने भन्ने भयो। खैर तपाईँहरूको त्यो चाहिँ त्यहाँ आफ्नो संयन्त्र उभ्याउन नसक्दाखेरि चाहिँ टार्गेट पुरा गर्नलाई समस्या भयो भन्ने तपाईँको भनाइ भयो।
त्यही हो समस्या।
अब विपदको पूर्व तयारीको कुरा गरौँ। लुम्बिनी प्रदेश विपद, प्राकृतिक विपदजन्य घटनाहरूको जोखिममा पनि छ। कहिले बाढी, कहिले पहिरोका घटनाहरू छन्, कहिले आगलागी, कहिले चट्याङ लगायतका विपदहरूको सामना प्रदेशले गरिरहनु परेको छ। अब अहिले मनसुन, प्री मनसुनको समय चलिरहेको छ, बर्खाको समय सुरु हुन थाल्यो। पानी पर्ने बित्तिकै एक त तपाईँहरूको प्रवेश बिन्दुमा गाडी रोकिनुपर्ने अवस्था छ लुम्बिनी प्रदेशको अगाडि। समग्रमा विपदको क्षति न्यूनीकरणका लागि पूर्व तयारीको अवस्था के छ र विपद भइसकेपछि त्यहाँबाट नागरिकहरूलाई कम क्षति पुर्याउनका लागि गरिने अभ्यासहरूका सन्दर्भमा तपाईँहरूको तयारी के छ र घटना भइसकेपछि राहत तथा उद्धारको संयन्त्र कसरी परिचालन गर्नुहुन्छ, यो समग्र रणनीतिको विषयमा संक्षेपमा जानकारी गराइदिनु।
धन्यवाद। अब प्रदेश तपाईँको विपद व्यवस्थापन ऐन हामीले बनाइसकेको अवस्था छ तपाईँको प्रदेशमा र तपाईँको अब हामीले जुन विपदको पूर्व तयारी गर्दाखेरि विभिन्न हामीले गोष्ठीहरू तपाईँको सञ्चालन गरिरहेकै हुन्छौँ र तपाईँको विभिन्न तपाईँको भनौँ हामीले अन्तर्क्रिया कार्यक्रमहरू तपाईँको सञ्चालन गरिरहेको हुन्छ। अब म तपाईँले यहाँ जस्तो विपदका घटनाहरूको नियमित रूपमा सङ्कलन सूचना सम्प्रेषणका लागि POC क्रियाशील रहेको छ हाम्रो मन्त्रालयमा। विपदको क्षेत्रमा यस प्रदेशमा रहेका 9वटा विषयगत क्षेत्रहरूको क्लस्टर पूर्व तयारी, प्रतिकार योजना निर्माण र कार्यान्वयनमा क्रियाशीलताको व्यवस्था हाम्रो रहेको छ। तपाईँको आवश्यकताको अनुसारमा हामीले नेपाली सेनाको हेलिकप्टर पनि हामीले युज गर्छौँ तपाईँको र जिल्ला विपद व्यवस्थापनसँग हामीले निरन्तर तपाईँको सहकार गरेर 12 जिल्लामा हामीले त्यो विपदको हामीले तयारीहरू गरिरहेको छौँ।
मौसम विभाग भैरहवासँग पनि हामी रेगुलर विपदको कार्यहरूमा हामीले मोटामोटी तपाईँको तयारी गरिरहेकै हुन्छौँ। र तपाईँले म भनौँ अहिले हामीले लुम्बिनी प्रदेश सरकारले तपाईँको तिनटै सुरक्षा निकायसँग बसेर तपाईँको विपदमा हामीलाई के के सामग्रीहरू तपाईँको जरुरत पर्छ त्यो सामग्रीहरू पनि हामीले लमसम 2 करोड बराबरको विपदको सामग्रीहरू लुम्बिनी प्रदेश सरकारले अहिले तपाईँको खरिदको लागि टेन्डर निकालेर पनि अब सम्झौता हुने तपाईँको भइरहेको छ। त्यस कारणले विपदमा हामीले गर्नुपर्ने जुन प्रदेशले जुन आफ्नो एटेम्प्ट छ त्यसमा कहीँ कोही कतै कमी कमजोरी भएको छैन। र तपाईँको जुन राहत वितरणमा पनि हामीले तपाईँको 12 जिल्लाको सिडिओ साहबहरूलाई कि तपाईँहरूले जुन विपदमा हुने भनौँ जुन आपदाबाट जस्तो आग लागि, भूकम्प, तपाईँको जल दुर्घटनाहरू भयो, यस्तो तपाईँको जस्तो महामारी भयो, यताउता जुन विपद आउँछ त्यसको लागि तपाईँहरूले टाइममै त्यसको कलेक्सन गरेर प्रदेशलाई बुझाउनुहोस्। मेरो भनाइ त के छ भनेपछि तपाईँहरूले कहीँ विपदको घटना घट्छ त्यहाँबाट तपाईँहरूले एक हप्तामा हामीलाई तपाईँले विपदको जानकारी, अब यही एउटा कुरा मैले भने तपाईँले अहिले जुन सङ्घीय सरकारसँग सारा अधिकार भएको कारणले र प्रदेशलाई अधिकार प्रशासन र प्रहरीको अधिकार नदिएको कारणले पनि कहीँ न कहीँ हामीले यो विपदको घटनाहरू न्यूनीकरण गर्नको लागि जुन एटेम्प्ट प्रदेशले तुरुन्त तत्काल लिनुपर्ने ठाउँमा हामीले पनि तिनीहरूलाई आग्रह गर्ने, अनुरोध गर्ने हैन, तिनीहरूले टाइममा त्यो कुराहरू ट्याकल गर्नुपर्ने, अब तिनीहरूको गुहार्नुपर्ने। तपाईँको सङ्घीय सरकार मातहत छन्, अब सिडिओले हामी त सङ्घीय सरकार मातहत छौँ रे प्रदेश सरकार मातहत छैनौँ भनेपछि तिनीहरूले कोअपरेसनमा पनि अलिअलि तपाईँको समस्या क्रिएट गर्छन्।
समस्या देखिन थाल्यो।
तपाईँको प्रहरीको पनि त्यस्तै अवस्थाहरू छ। हामीले भन्ने बित्तिकै तिनीहरूले एक्सन लिने कि नलिने त्यो उनको आफ्नो मतलब सोचाइमाथि निर्भर गर्छ। त्यस कारणले हामीले पटक पटक उनीहरूलाई आग्रह गरिरहेको हुन्छौँ कि तपाईँहरूले कम्तीमा पहिला त विपदको तपाईँ घटनै नघट्न दिनुहोस्। र विपदको लागि हामीले अहिले तपाईँको भोलि म जाँदैछु, हामीले तपाईँको गोताखोर तालिमहरू पनि हामी सम्पन्न गरिरहेको छौँ। तपाईँको प्रदेशले बजेट क्रिएट गरेर उनीहरूलाई भनौँ
सिप सिक्ने वातावरण बनाइदिनु
तालिमहरू, सिपहरू तपाईँको यो सब गर्ने वातावरण मिलाइदिन्छ। तर जुन बेला विपद घट्छ, जस्तो अब हाम्रो 24 आवर्सको लागि पिओसी क्रियाशील छ।
आवश्यक पर्छ।
अब पिओसीले तपाईँको जुन पनि घटनालाई अब जानकारी गराउने र इम्प्लिमेन्ट गर्ने निकायलाई त भन्नुपर्ने ठाउँमा उनीहरूले टाइमली तपाईँको अगर त्यो गरिदिएन भने र त्यसपछि राहत वितरणमा पनि टाइमली कलेक्सन नगरिदिएपछि र हामीलाई नपठाइदिएपछि त्यसमा अलिकता भनौँ न लेट लतिफ हुन्छ। तर पूर्ण सम्पन्नमा तपाईँको मोटामोटी हामीले ट्याकल गरिरहेको छौँ प्रदेश।
जस्तो गत वर्षको पनि यो विपदको समीक्षा गर्ने हो भने कृषकहरू अलि बढी समस्यामा पर्नुभयो। बर्दिया लगायत नदीको छेउछाउका बस्तीहरूमा लगाएका बालीहरू डुबान भयो, बगरमा परिणत भयो खेतीहरू। लामो समयसम्म किसानहरूले राहत नपाएको गुनासो गरिरहनु भयो। अहिले फेरि विपदको त्यो घडी आइरहेको छ। नदी त्यही हो, बस्ती त्यही हो, जमिन त्यही हो, पानी फेरि बहाव बढ्यो भने डुबानको जोखिम पनि त्यही हो। तर त्यो गुनासो फेरि दोहोरिन नदिनका लागि चाहिँ प्रदेशको तयारी के छ?
अब एउटा कुरा के हजुरले बुझ्नु पर्यो भनेपछि हामीले यो जुन विपदलाई बिमासँग जोड्नुपर्ने एकदम मैले जरुरत ठानेको छु। किन भनेपछि धेरै कुराहरू गर्नुपर्ने सरकारले आफ्नो कार्यहरू त गरिरहेको छ, तर यो के छ भने अब दैविक प्रकोप कहीँनिर अब विपद आउँछ भनेपछि यसलाई हामीले सिधा विपदलाई अगर बिमासँग जोड्न सकियो भने त्यसको धेरै कुराहरू हामी हल गर्न
जोखिम हस्तान्तरण गर्नु पर्यो, जोखिमको व्यवस्थापनका लागि त्यो सहज हुने भयो।
सहज हुन्छ। त्यसको लागि पनि हामी तयारी अहिले विपदलाई बिमासँग जोड्ने हिसाबले पनि हामी तयारीहरू गरिरहेका छौँ। र अब मैले भने नि तपाईँलाई कि विपदलाई सबभन्दा मेन जुन न्यूनीकरण गर्नको लागि प्रदेश सरकारले समय समयमा गोष्ठी, तालिम, अन्तर्क्रिया, क्षमता वृद्धि यो सब कार्यहरू रेगुलर गरिरहेकै हुन्छ। राहत वितरणमा पनि हाम्रो पासमा अगर तपाईँको अहिले भर्खर तपाईँले उठाउनु बाँके बर्दिया कुरा 2 करोड कति 60 लाख कि 65 लाख रुपियाँ अहिले हामीले भर्खर राहत वितरण गरेछौँ बाँके बर्दियालाई।
गत वर्षको क्षतिको अहिले राहत
तपाईँको अहिले वितरण भयो यो आर्थिक वर्षमा। अहिले पनि हाम्रो तपाईँको रोल्पा पाल्पाहरूको पनि अस्ति पनि मुख्यमन्त्रीज्यूसँग कुरा भएर त्यो अब 6 करोड कति लाखको त्यो पनि हामी राहत वितरण अब छिटै 2-4 दिनमै त्यो पनि जान्छ। त्यस कारणले राहत वितरणमा कहीँ कतै प्रदेश सरकार चुकेको छैन। टाइममा जिल्लाबाट आइदियो भने हामीले टाइममै राहत वितरणहरू गरिरहेछौँ र यसले बिमासँग हामीले जोड्यौँ भने त्यो पनि अलिकता तपाईँको धेरै कुराहरू।
जस्तो अघि सन्दर्भ निस्कि नै हाल्यो, आपतकालीन अवस्था यो विपद महामारीहरूमा मन्त्रालयको प्रतिक्रिया गर्ने प्रणाली जुन छ त्यो तपाईँले भन्नुभएको पिओसी, त्यसको रेस्पोन्सको टाइम लिमिट चाहिँ कति हो?
पिओसी।
कति कति समयमा त्यसले रेस्पोन्स गर्छ?
अहिले हामीले तपाईँको 24 आवर्स तपाईँको उसको लागि हामीले भर्खर एउटा निर्णय गरेको छौँ हटलाइन नम्बरको लागि। तपाईँको त्यो हटलाइन नम्बर के छ भने 6वटा नम्बर 6वटा डिजिटमा लिनु पर्यो भने अहिले तत्काल हामी पाइरहेछौँ, तर त्यसको लागि अलिकता सानो 3 डिजिटको हटलाइन नम्बर गरौँ भनेर हामीले त्यो सञ्चारलाई पत्राचार गरेछौँ। त्यो 3 डिजिटको हटलाइन हामीले तुरन्त त्यसमा हामी सञ्चालन गर्न गइरहेछौँ र 24 आवर्स चाहिँ हाम्रो यो टिम तपाईँको एक्टिभ हुन्छ र यसले विपदको जानकारी तपाईँको अहिले पनि हाम्रो जुन शाखा छ यो यसमा 24 आवर्स छ, तर यसलाई भनौँ जनता समक्ष अलिकता हटलाइन नम्बर 3 नम्बरको हामीले त्यो प्रचार प्रसार गरेर दियो भने त्यसलाई अरू सहजीकरण गर्न सकिन्छ।
अब अलिकति कानुनको विषयमा प्रवेश गरौँ।
हजुर,
सो अब कानुन निर्माणको प्रक्रियाको कुराकानी गरौँ। कति प्रभावकारी भएको जस्तो अनुभूति हुन्छ यहाँलाई? तपाईँ अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ, सदनमा आवश्यक पर्ने कानुनहरू निर्माण भए भएनन्, अहिले प्राथमिकतामा रहेका कुनै त्यस्ता विधेयकहरू छन् जुन अहिले छलफलको क्रममा छन्?
अब हामीले अहिलेसम्म 87वटा हामीले ऐन कानुनहरू बनाइसकेछौँ र तपाईँको 50वटा नियमावली हामीले बनाइसकेको अवस्था छ। अब कस्तो हुँदो रहेछ भनेपछि अब हाम्रो कानुन मन्त्रालयले अब विभिन्न प्रदेश सरकार मातहत रहेको मन्त्रालयहरूको आवश्यकता अनुसार उनीहरूले हामीलाई कानुन आफ्नो निर्माण गरेर पठाउँछ र हामीले त्यही हिसाबले तपाईँको ऐन र विधेयकहरू आफ्नो मन्त्रालयबाट तपाईँको स्वीकृत गरेर अगाडि क्याबिनेटमा पठाइदिने जस्तो गर्छौँ होइन। मेरो भनाइ के छ भनेपछि कानुन अहिलेको कुरामा तपाईँले गर्दैछु, जबदेखि म आएछु कुनै पनि मन्त्रालयले ऐन र कानुन बनाउँदाखेरि सरोकारवाला निकायहरूसँग यसको बृहत छलफल गरेर र कुनै पनि कानुन बनाउँदाखेरि तपाईँको सङ्घसँग र स्थानीय ऐनसँग नबाझियोस् र त्यसको बृहत छलफल गरेर मेरो मन्त्रालयमा पठाउनुहोस्। त्यो हिसाबले मैले सब उनीहरूलाई भएको मन्त्रालयहरूलाई सबैलाई मैले भनेको छु र उनीहरूले अहिले तपाईँको धेरै जस्तो कानुनहरूमा तपाईँको बृहत कानुनमा छलफल गराएर मसौदा बनाउने र कुनै पनि कानुन तपाईँको सङ्घ र स्थानीय सङ्घ नबाजोस् भनेर त्यो हिसाबले हामीले कानुनहरू बनाइरहेका छौँ।
छलफल गरेर चाहिँ मस्यौदा बनाउने
अहिले तपाईँको मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ भने अहिले ठुलो तपाईँको सञ्चार ऐन हामी मोटामोटी कम्प्लिट गरिसकेछौँ, सञ्चार ऐन लाउँदैछौँ छिट्टै तपाईँको। अब छिट्टै तपाईँको अब यो गृह अर्थ मन्त्रालयमा हामीले सहमतिको लागि पठाइसक्यौँ, त्यो सञ्चार ऐन पनि छिट्टै आउँदैछ र तपाईँको सामाजिक विकास मन्त्रालयले तपाईँको दलित ऐन पनि छलफल गराइरहेको छ, त्यो पनि छिटै आउँदैछ र मानव अधिकार सम्बन्धी ऐनहरू पनि तपाईँको छलफलको अवस्थामा छन्, त्यो पनि छिटै आउँदैवाला छन्। त्यस कारणले कानुन बनाउन सजिलो छ, तर त्यसलाई कम्तीमा उत्कृष्ट कानुन बनाउनुको लागि अहिले तपाईँको बृहत छलफल गरेर आउने गरेछ, भइरहेछ। आवश्यकता अनुसार जुन जुन मन्त्रालयलाई कानुनहरू आवश्यकता धेरै जस्तो कानुनहरू तपाईँको आवश्यकता अनुसार आइरहेको अगाडि।
काम गर्दै जाँदा जे जे अब अभाव भयो त्यही अनुसार अगाडि बढ्ने काम भइरहेको छ। अब अर्को कुरा चाहिँ स्थानीय तह प्रदेश सरकारका बिचमा अधिकार बाँडफाँडका सन्दर्भमा केही साझा अधिकारहरूका विषयमा, केही एकल अधिकारका विषयमा हस्तक्षेपकारी भूमिका भइरहेको भन्ने कुराहरू पनि सुनिन्छ केही प्रदेशहरूमा। त्यसको विद्यमान व्यवस्था जुन छ त्यो व्यवस्थाको सहजीकरणका लागि तपाईँ मन्त्रालयमा आएपछि के के प्रयासहरू गर्नुभयो?
अब हेर्नुहोस्, तपाईँको जस्तो स्थानीय निकाय र स्थानीय निकाय आफैमा स्वायत्त तपाईँको छ, त्यसमा हाम्रो त्यति इन्टरफेरेन्स गर्ने कुरा भएन।
इन्टरफेयर गर्ने कुरा भएन,
तर अब जस्तो कर उठाउने कुराहरूमा जस्तो प्रदेशलाई तिर्नुपर्ने करहरू विभिन्न करहरू हुन्छ, त्यसमा स्थानीय निकायले तपाईँको समयमा
नबुझाइदिने,
प्रदेशलाई बुझाइदिनुपर्छ, किनकि प्रदेशलाई पनि कहीँ न कहीँ आफ्नो एउटा राजस्व उठाउनमा समस्याहरू छ। त्यसको लागि हामीले स्थानीय निकायहरूलाई समन्वय गरेर तपाईँहरू कम्तीमा प्रदेश र स्थानीय, किनकि बजेट चाहिने बेलामा स्थानीय निकायलाई पनि प्रदेशसँग आशा थुप्रै हुन्छ। तपाईँ हेर्नुहोस्, पुरै स्थानीय निकाय प्रदेशसँग बजेटको आवश्यकता हुन्छ, मागिराखेको हुन्छन्, तर जुन उनीहरूले गर्नुपर्ने आफ्नो दायित्व हो त्यो पनि प्रदेशप्रति कम्तीमा इमान्दारितापूर्ण निर्वाह गरिदिनु पर्यो। त्यसको लागि हामी रेगुलर उनीहरूसँग समन्वय सहकार गरिरहेछौँ।
आन्तरिक प्रशासनको पारदर्शिता अनि यो सबै प्रशासन संयन्त्रलाई जनमुखी बनाउनका लागि तपाईँको मन्त्रालयबाट प्रदेशभित्र रहेका कार्यालयहरूमा कस्तो गतिविधिहरू सञ्चालन भइरहेका छन्?
अब आन्तरिक प्रशासनको हजुरले कुरा गर्नुभयो। आन्तरिक प्रशासन भनेको सुरक्षा निकाय र तपाईँको जिल्ला प्रशासनहरूको कुरा गर्नु। मैले तपाईँले अहिले भने हैन, पहिले भनिसके धेरै कुराहरू।
अघि पनि प्रारम्भमा भन्नुभयो तपाईँले,
मेरो गुनासो छ 12 जिल्लाको भनौँ, तपाईँहरू उत्कृष्ट गरिराख्नु भएछ, म तपाईँहरूले आरोप प्रत्यारोप गरिराखेको छैन, तर तपाईँहरूले एउटा मानसिकता के त्याग्नुहोस् भनेपछि कि आन्तरिक मामला मन्त्रालय जुन एउटा भाषामा भन्दाखेरि त्यो पनि लुम्बिनी प्रदेशको गृह मन्त्रालय रहेको छ। तपाईँहरू साराको जुन मानसिकता छ कि हामी सङ्घीबाट परिचालन हुन्छौँ र प्रदेश सरकारसँग हाम्रो कुनै मतलबै हुँदैन, त्यो बाहिर निस्कनुहोस्।
केन्द्रीकृत मानसिकताबाट बाहिर निस्किनु पर्यो।
किन भनेपछि तपाईँहरूले चाहिने कुराहरू सायद हामी मध्यस्थता गरेर तपाईँहरूलाई सङ्घीय सरकारसँग सहजीकरण गर्न सक्छौँ, तर तपाईँहरूको जुन यो ट्रेन्ड छ नि, हामीले केही सोधे भने पनि तपाईँहरूले त्यसको जवाब समेत नदिने जुन तपाईँहरूको भित्री मानसिकता छ त्योबाट त्याग्नुहोस्, तपाईँ मुक्त हुनुहोस्।
अब अहिले तपाईँको कार्यकालमा तपाईँको मन्त्रालयबाट जुन नीति र कार्यक्रमहरू लागू गर्ने भन्ने प्लानिङ गर्नुभयो तपाईँहरूले अथवा ती कार्यक्रमहरू ल्याउनु भयो, तीमध्ये कति सफल कति असफल
अब गएको आर्थिक वर्षमा म मन्त्री थिएन। हाम्रो मन्त्रीज्यूले जुन लाउनु भएको नीति तथा कार्यक्रममा मोटामोटी तपाईँको पुँजीगत खर्चतर्फ भनौँ हामी 70% क्रस छौँ पुँजीगत खर्चतर्फ, र तपाईँको चालु खर्चतर्फ पनि हामी धेरै जस्तो प्रोग्रामहरू जुन आन्तरिक मामलाले गर्नुपर्ने तपाईँको अन्तर्क्रिया गोष्ठी सम्मेलनहरू तपाईँको यो सब परिचालन गर्ने पनि 60 देखि 70% हामी कम्तीमा तपाईँको गरिसकेछौँ, एचिभ गरिसकेछौँ। त्यस कारणले म समग्रमा भन्दाखेरि तपाईँको यो पोजिटिभ छ। 60 देखि 70% को अहिलेसम्म हामीले रेसियोमा हामी काम गरिसकेका छौँ।
रेसियो भन्नुहुन्छ
त्यस कारणले एकदम हामी उसमा छौँ र आउने नीति तथा कार्यक्रममा पनि हामीले नयाँ केही कुराहरू पनि समेटेर तपाईँको यहाँ मैले अहिले छलफल गरिरहेको छु। अब हाम्रो आउने 4 गते सायद नीति तथा कार्यक्रम सदनमा आउँछ होला, त्यो हिसाबले हामी तयारी गरिरहेका छौँ र यसमा हामी नयाँ पुराना गरेर धेरै कुराहरू हामी थप्दै जाँदैछौँ।
थप्दै जानुहुन्छ। अब मन्त्रालयबाट भएका प्रमुख उपलब्धिहरू के के हुन् भनेर जनतालाई भन्नु पर्यो भने तपाईँले के के भन्नुहुन्छ?
प्रमुख उपलब्धिहरूमा हामीले तपाईँको जस्तो 4 ठाउँको कारागारहरूको हामीले तपाईँको रूपन्देहीमा, प्युठानमा र यस्तो तपाईँको 4 ठाउँमा हामीले
स्तर उन्नति गर्नु ए नयाँ कारागार हो
नयाँ कारागारहरूको भनौँ स्तर उन्नति र त्यो नयाँ बिल्डिङहरू बनाउने भनेर डिपिआरहरू सम्पन्न गरेका छौँ र योचोटि हामीले तपाईँको तयार पनि गर्नेछौँ। र तपाईँको अहिले लुम्बिनी प्रदेश प्रहरीको आफ्नो भवन नभएको कारणले हामीले अहिले तपाईँको यो दाङमा लुम्बिनी प्रदेशको आफ्नो भवन स्थापनाको लागि हामीले सङ्घीय सरकारबाट त्यो जग्गा उपलब्ध गराउनु भनेर हामीले रेगुलर तपाईँको फलो गरिरहेका छौँ। र तपाईँको सञ्चारलाई तपाईँको अब अहिलेसम्म के थियो भने टेलिभिजनहरू, एफएमहरू, तपाईँको पत्रपत्रिकाहरू सब सङ्घीय सरकारसँग तपाईँको आबद्ध हुने, उहाँसँग ऋण हुने जुन परम्परा थियो त्यो पनि अब हामीले प्रदेशतर्फ लगाइरहेका छौँ। र तपाईँको सञ्चार ऐन जुन अहिलेसम्म नआउने नबनेको कसैले भनौँ अहिलेसम्म अलि त्यस कारणले यो पनि तपाईँको अब यही आर्थिक वर्षभित्र त्यो सञ्चार ऐन पनि आउनेवाला छ।
नबनेको चासोको विषय, सरोकारको विषय, अलिअलि विवादको विषय।
र तपाईँको प्रहरीभित्र हामीले गर्नुपर्ने जति दायित्व छ त्यो हामी निर्वाह गरेका छौँ। र तपाईँको जति तालिम गोष्ठी, अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रमहरू गर्नुपर्ने थियो त्यो सब हामी सञ्चालन गरिसकेका छौँ। मैले भने यो फेरि भनिरहेको छु, छिटोभन्दा छिटो हामीलाई अगर यो आन्तरिक मामलाले हेर्नुपर्ने यो जुन सुरक्षा सुव्यवस्था सम्बन्धी कार्य हो, यसको लागि हामीलाई कम्तीमा प्रहरी समायोजन छिटोभन्दा छिटो गरिदिनु। त्यस कारणले त्यो मन्त्रालय एक्टिभ होस्। अहिले त्यो मन्त्रालय एक्टिभ छैन।
तपाईँ पदमा आइसकेपछि तपाईँले निर्वाह गरेका भूमिकाहरू कहिलेकाहीँ केही सीमितताहरू महसुस भए, कि अभावहरू महसुस भए, म यो गर्ने थिएँ यो गर्न सकिनँ भन्ने खालको ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्नका लागि यो भएको भए चाहिँ मेरो कार्यकाल उत्कृष्ट हुन्थ्यो अथवा मेरो मन्त्रालयले राम्रो काम गर्न सक्थ्यो भन्ने चाहिँ के लाग्यो यहाँलाई? एउटा त प्रहरीको कुरा त तपाईँले सुरुदेखि नै उठाइराख्नु भएको छ।
सबभन्दा मैले भनिरहेको छु, यो कुरा त छँदैछ। जनशक्ति अभाव मलाई एकदम खल्लो भयो। किन भनेपछि मेरो मन्त्रालयमा तपाईँको लमसम लमसम 42 जनाको दरबन्दी थियो र तपाईँको एउटा शाखा अधिकृत, जब म मन्त्री भएँ त्यति बेला मैले एउटा शाखा अधिकृत र एउटा सचिव मात्र लिएर मैले मन्त्रालय चलाउनु पर्ने स्थिति आयो। दुईजना कर्मचारीले पुरा मन्त्रालय चलाउनु पर्ने स्थिति आयो। मैले यति कोसिस गरेँ कि कुनै तरिकाले यो पदपूर्तिको लागि मैले यसमा उ गरौँ, तर यो लुम्बिनी प्रदेशमा कर्मचारीहरूको जुन मानसिकता आउनै नमान्ने, उनीहरूले अब सुविधा खोज्ने, अब उनीहरूले सहर चाहियो जहाँबाट डाइरेक्ट फ्लाइट
तपाईँहरूको राजधानी फेरि बन्दै गरेको राजधानी छ,
जहाँबाट डाइरेक्ट फ्लाइट होस्, घुम्न बस्न जाने ठाउँ होस् भनेर कर्मचारीहरू आउनै नमान्ने र हामीहरू कर्मचारीको लागि यति भनौँ अभावले टेन्सन हुने। त्यस कारणले यो 3-4 महिना त सुरुवातमा कर्मचारी अभावले जति प्रयास गरे भने पनि त्यो कहीँ न कहीँ त्यसको समस्या भोगिराखे थियौँ हामी। तर अहिलेको अवस्था बल्ल कर्मचारीको पनि अब समाधानहरू हुँदै गइरहेछ। अहिले दुईवटा उपसचिव कानुनको प्रशासन उपसचिव छन्, सचिवजी छन्, तपाईँको कानुनको दुईवटा शाखा अधिकृत पनि छन्, अहिले तपाईँको प्रशासनमा पनि एउटा शाखा अधिकृत छन्। त्यस कारणले अहिले अलिअलि कामहरू अलि एकदम फास्ट गतिमा हिँडिरहेको अवस्था छ।
राहत महसुस भइरहेको छ। अब उत्तरार्धमा छौँ। तपाईँ सञ्चार मन्त्री पनि हो प्रदेशको। सञ्चारले नागरिकहरूमा एउटा खालको न्यारेटिभ सेट गर्ने, धारणाको विकास गर्ने काम पनि सञ्चारका माध्यमहरूले गर्ने गर्दछन् र ती सञ्चारका माध्यमहरूको प्रदेशको अभिभावकको मन्त्रालय भएका कारणले गर्दा अहिले पछिल्लो समय प्रदेश सरकारहरूका प्रति नागरिकहरूमा देखिएको जुन खालको एउटा नैराश्यता अथवा तपाईँले अघि भन्नुभयो ती थुप्रै सीमितताका बिचमा पनि हामी काम गरिरहेका छौँ भन्ने कुरा त नागरिकहरूलाई त सेवासँग मतलब हुन्छ, तपाईँहरूको सीमिततासँग खासै अर्थ राख्दैन। त्यस कारणले अहिले अलिकता नेगेटिभ खालको न्यारेटिभ सेट गर्ने प्रयत्न भइरहेको जस्तो देखिन्छ बाहिर बाहिर हेर्दाखेरि। तपाईँ एउटा सञ्चार मन्त्री पनि भएका कारणले गर्दा यो प्रदेशको औचित्यलाई पुष्टि गर्ने गरी तपाईँ के सन्देश दिन चाहनुहुन्छ आम नागरिकहरूलाई? संक्षिप्त
म सारा हाम्रो लुम्बिनी प्रदेशको जनतासँग के हार्दिक अपिल गर्न चाहन्छु र उहाँहरूलाई मलाई एउटा सन्देश दिन चाहन्छु कि सङ्घीय सरकार जति तपाईँको नजिकबाट तपाईँको सुख दुख हेर्न सक्ने, किन भनेपछि हामीलाई त यो 77 जिल्ला हेर्नुपर्ने छैन, हामीले 12 जिल्ला मात्रै हेरिदिनु पर्नेछ। त्यस कारणले तपाईँको नजिकबाट समस्या बुझिदिने, तपाईँहरूको विकासको कामहरू जति नजिकबाट बुझिदिने, जति तपाईँको सुरक्षाको मामलाहरू नजिकबाट बुझिदिने, त्यस कारणले प्रदेश सरकार एकदम आवश्यक छ। हामी नजदिकबाट तपाईँहरूसँग भेट्न पनि सक्छौँ र तपाईँहरू पनि हामीलाई आफ्नो समस्याहरू सेयर गर्न सक्नुहुन्छ। तर सङ्घीय सरकारले जुन अधिकार प्रदेश सरकारलाई वञ्चित गरेको छ, त्यस कारणले अहिले जुन जनतामा एउटा निराशा कहीँ न कहीँ जुन देखा परिरहेको छ, त्यो मैले भने नि सङ्घीय सरकारले छिटोभन्दा छिटो सारा अधिकार प्रदेशलाई हस्तान्तरण गर्नु पर्यो र प्रदेश सरकारले आफ्नो
अधिकारको प्रयोग गरेर जनतालाई सेवा प्रवाह गर्नु पर्यो।
गर्नु पर्यो र त्यो गर्नमा हाम्रो लुम्बिनी प्रदेश सरकार एकदम अगाडि छ।
हुन्छ, यो समय उपलब्ध गराइदिनु भयो। व्यस्त समयका बिचमा तपाईँको कार्यकाल स्वर्णिम र स्मरणीय बनोस्, मान्छेहरूले वाह गर्ने गरी तपाईँको कार्यकाल बितोस्।
धन्यवाद, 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 धन्यवाद।
शुभकामना। समयका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको प्राइम टकलाई यहाँनिर बिट मार्छौँ। हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री आदेश कुमार अग्रवाल। उहाँसँग प्रदेशका कानुनका विषय, प्रदेशका सुरक्षाका विषय, समग्र प्रदेशको संक्षिप्त रूपमा आज हामीले छलफल गऱ्यौँ। यो छलफललाई यहीँनिर बिट मार्छौँ। आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।